84 मिनटसम्म त खुब इङ्ल्यान्डले आज जित्ने भयो, अर्जेन्टिना हार्ने भयो भनेर खुब पार्टी सार्टी यहाँ उहाँ भनेर सोचेको थियो होला होइन तिमीहरूले। मलाई त अचम्म लाग्छ यार, मेसी जस्तो मान्छेलाई पनि हेट गर्ने कस्तो चाहिँ मान्छे होला क्या त्यो यार। रोनाल्डो लेजेन्ड हो, नेमार लेजेन्ड हो, एम्बाप्पे लेजेन्ड हो, सबैजना लेजेन्ड हो क्या, गोट हो क्या रोनाल्डो होइन। खोइ त हामीले त रोनाल्डोलाई हेट गर्दैनौँ, सपोर्टै गरेर हुन्छौँ यार। तर मेसीलाई चाहिँ किन के यति हेट गर्ने क्या? रोनाल्डो हार्यो होइन, अनि त्यहाँबाट चाहिँ यसले जित्छ अरे, इजिप्टले हराइदिन्छ अरे, अनि फेरि स्विजरल्यान्डले हराइदिन्छ अरे होइन, आज अर्जेन्टिना हार्छ अरे, यो अरे त्यो अरे, फ्रान्सले जित्छ अरे होइन। जित्यो नि, फ्रान्सले पनि जित्यो होइन, इङ्ल्यान्डले जित्छ, इङ्ल्यान्डसँग 100% हार्छ होइन। हार्यो नि त है, कति मजाले हार्यो, वा वा वा। देख्यो अर्जेन्टिनाले कस्तो खेल्छ। यो सब तिमीहरूले जति हेट गर्छ नि होइन, झन् तिमीहरू डबल हेट गर के, सपोर्ट नगर के। लियोनेल मेसी भनेको गोट हो के, गोट, वर्ल्डकै एकदम बेस्ट प्लेयर हो क्या लियोनेल मेसी। त्यस्तो मान्छेलाई हेट गर्ने यार तिमीहरू यार, अचम्म लाग्छ यार, छि यार तिमीहरूलाई यार। सपोर्ट गर न यार आफ्नो फेभरेट प्लेयरलाई, कन्ट्रीलाई होइन, सपोर्ट गर तिमीहरू क्या, राम्रै सपोर्ट गर, एकदम भित्रीबाट सपोर्ट गर क्या। तर हेट चाहिँ किन कसैलाई गर्छौ के यार? जसले राम्रो खेलेछ राम्रो भन न यार। खुट्टा तान बाँदर बाठो भयो भने के हुन्छ भनेर थाहा होला नि होइन। अनि तिमीहरू किन खुट्टा तान्ने काम गर्छौ यार? ऊ राम्रो खेल्छ, जित्छ, जित्न देऊ न यार उसलाई यार। यस्तो पनि हुन्छ यार। गर गर, अझै हेट गर तिमीहरू, हेट गर तिमीहरू, हेट गर्दै गर्छ मेसी जित्दै गर्छ। तिनवटा फाइनल भनेको सानोतिनो कुरा हो, तिन तिनवटा फाइनल भनेको। फाइनल पनि जित्छ अर्जेन्टिनाले, तिमीहरूको यस्तै हो भने। सपोर्ट गर न यार, किन हेट गर्छौ यार तिमीहरू यार।